झर्दै म तिम्रो त्यही भमरा।
त्यस्तो नगर जस्तो गर न।
त्यो जुनलाई कसले पो हेर्छ
अब त गिफ्ट गर्छ नि।
जब मेरो सामु अर्को जुन भए।
कस्तो टाउको लागिरह्यो, तिमीहरूको हातै नसा हो कि मेरो शरीरमै नसा हो? आनन्द छ यार जिन्दगी, स्वर्ग नेपालमै छ।
तपाईँ फर्स्ट डेटमा त कस्तो सोझो राम्रो जस्तो लाग्थ्यो, आज त कस्तो बोका बोका कुरा गर्नुभयो।
बमिटै आउँछ क्या हो,
घिनलाग्दो।
बसेन कान्छु।
फर्स्ट दिन म स्विमिङै खाइसकेँ। यहाँ गर्लफ्रेन्ड हुँदा हुँदै कोही पट्टिन इम्प्रेस हुन लाग्दा लाग्दै साइडमा राखेर किस खाएको थियो, के सोच्नु भएको थियो?
छैन कसम किसको आएको छैन।
मैले नदेखेको, मैले त्यहाँ बसेर हेरिरहेको थिएँ मैले।
तिमीले त्यो तिम्रो सबै देखेका कुरा सबै सत्य हुन्छ भन्ने छैन है।
छ्या, कस्तो झुट बोल्न नछोड लाग्दैन, छ्या, घिनलाग्दो छ।
तिमीहरूको बोयफ्रेन्ड छैन हो? बोयफ्रेन्ड छैन जस्तो मेरो बडी देख्नु एट्र्याक्ट भयो होइन, अनि आफै आएर यसो
छ्या, छ्या, मलाई नछुने, घिनलाग्दो बडी।
यसो यसो गर्न थाल्यो कि
हेर्दा पनि छुमुम थामुम थाम जस्तो छ बडी।
होइन। साँच्ची हो यार, तिमीलाई मैले सरप्राइज दिन्छु भनेको थिएँ नि,
कहाँ लानु लाग्नु भएको त अनि यस्तो बेलामा?
हिँड न अब अलिकति त, अलिकति होइन
म लड्ला नि फेरि। मम्मीले फोन गर्नु भइसक्यो।
के हुन्न है, एकछिन त अनि तिमीलाई म खुसी बनाएर राख्ने प्रयास गर्छु, प्रयत्न गर्छु सकेसम्म। अब thank you. घुम्न जाउँ त कतै, के छ विचार
घुम्न जाने? वा, मलाई पनि मनपर्छ घुम्न जान, तर त्योभन्दा नि बरु ट्रेकिङतिर जाउँ न, हुँदैन?
ट्रेकिङतिर?
कस्तो थाकेको है छ। यहाँ पानी छ, पानी झिकाउनु, बरु पानी खाइदिएँ।
अलिअलि त कोतारिहाल्छ नि सङ्घर्ष। अब हामी निस्किन थालिसक्यौँ।
भेडा नगर्नु त्यस्तो।
ससुराली देखेपछि
जेठीलाई आमैले रोजेको, कान्छीलाई आफैले खोजेको। मेरो साथीलाई भए कसैलाई माया गर्दैन,
त्यस्तो नभन्नु न,
साँच्ची हो।
भुलिनु क्या, साथीलाई एकछिन भुलिदिनु।
ल मैले बोलेँ, अब
तपाईँ र म मात्रै सुनसान ठाउँमा।
के त, अनि सुनसानै छ त यो,
त्यही त नि,
अनि के?
बुझ्नु नि।
भयो भयो भयो। आऊ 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 आऊ, ओ स्वर्गकी परीहरू, आऊ आऊ आऊ, बस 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 बस, आऊ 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 कान्छु आऊ।
त्यतिकै बिताउनुपर्छ भनेर
ओ my God, ओ नसा त मलाई
हेलो।
कस्तो कडा लागिरहेको थियो मलाई त।
कस्तो उता मात्रै हेरे।
म हेर्छु तिमीलाई नसा दिने। टेन्टको बसाइ पनि यो एउटा टेन्ट, सानो टेन्टमा चारजना सुताइ, यताबाट ठेल्छन् अर्कोले, अर्कोले यताबाट ठेल्छन्। मेरो त फेरि एकदम त्यो म त एकदम हाइजेनिक हेल्दी मान्छे, अलिक त अब सरसफाइ निट एन्ड क्लिन एकदम सेनिटाइज चाहिने मान्छे है। यिनीहरू बालुवामा सुतायो। अनि त्यसपछि आएर भोलिपल्ट त मैले चाहिँ अब म चाहिँ स्विमिङ जान्छु भनेर सोचिरहेको थिएँ। यसले के भन्छ भने लाटीले स्विमिङ जानु पऱ्यो भने, अनि मैले त जानु त्यही खोलामा नुहा न भनेको मानिनँ, म स्विमिङ पुलै जान्छु अरे। अनि स्विमिङ पुलमा एउटा रिसोर्टमा गयौँ। स्विमिङ पुलमा गएर चाहिँ म चाहिँ अगाडि नै खाजा खाएर झ्यामझुम नुहाइहालेँ, किनकि म
होइन फेरि हामी अगाडि आएर बडी देख्छ भनेर अगाडि हतार हतार गरेर स्विमिङ गरेर होइन।
होइन त्यस्तो होइन, मलाई फेरि यो केटीहरूसँग नुहाउनु मन लाग्दैन क्या, स्विमिङ गर्न मन लाग्दैन।
त्यो त मात्रै
अँ तिमी नै हो नि त मेरो, उता तिम्रो साथी हो, माया त गर्नु पऱ्यो नि यार, तिमी जस्तै त हो नि। आऊ नरिसाउनु बाबु।
कस्तो
तपाईँको जिउ त कस्तो फुस्रो।
नगर न, त्यस्तो नगर न।
जिउ त कस्तो खुसी।
लोसन लगाइदेऊ न त, हो तिमीले त लाउने हो नि होइन?
म लिन जाऊँ त, म लिन जाऊँ त।
जाउँ न, जाउँ न, जाउँ न। आऊ न, अँगालोमा आऊ न, आऊ।
खै ट्याटु सक्छ नि हो, ट्याटु सक्छ नि हो, ट्याटु सक्छ।
तिमी जस्तै कडा रहेछ यार।
अब म त छु नै यत्तिकै कडा।
साँच्चीकै हो। स्वर्ग मान्छे किन जानुपर्छ यार, धरतीमै स्वर्ग छ होइन?
यहीँ छ स्वर्ग। नसा झन् नसा वरिपरि।
सबैजना मिलेर त्यसरी नगर न हो। मैले यसलाई पहिले नै भनेको थिएँ, मलाई त्यो के अरे सनस्क्रिन होइन, सनस्क्रिन हो कि लोसन है?
लोसन।
ए लोसन। अनि यसले फेरि माया गर्छ नि त मलाई, अनि लोसन दलिदिएँ है, किनकि जिउ एकदम चिलाइरहेको थियो। टाउको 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 जाउ त, जाउ न, जाउ न, टाउकोमा जाउ न यार, जाउ न पछाडि जाउ, आउनु त यार।
अब म हुँदा हुँदै अर्कै हुँदो रहेछ।
कस्तो टाउको लाग्ने यार, तिमीहरूको हातमै नसा हो कि मेरो शरीरमै नसा हो? कति अगाडि मात्र गर्छु यार, पछाडि पनि मालिस गर न।
पहिला पछाडि फर्किन, हामी पछाडि पनि गर्छौँ।
अब मजा हुन्छ है, मजाले मालिस गर न। आनन्द छ यार जिन्दगी, स्वर्ग नेपालमै छ। यिनीहरू आए तिनैजनाले मालिस गर्दै स्वाट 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 स्वाट। म त यिनीहरूले कति छिटो मालिस लगायो, मलाई आधी घन्टा एक घन्टा अलिकति मालिस देलान् भनेको, एकछिन स्वाट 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 दल्दै।
अब अगाडि फर्किनु, अगाडि पनि गरिदिन्छु, तातो भएपछि।
पछाडि मात्रै दिनुभएको छ, अगाडि पनि मालिस गर्नु।
मलाई त यहीँ बस्न मन लाग्यो यार, अब त किन किन
तपाईँको स्टाइल हो चस्मा लाउने, दिनरात चस्मा लगाएको देख्छु त।
के हो भएन अनि आँखामा चस्मा नलाएर टाउको ए निधारमा लाउने?
होइन, घाम पर्छ नि त, सनबाथ गर्दाखेरि घाम पर्छ नि त, त्यसैको लागि क्या आँखामा डाइरेक्ट घाम आयो भने आँखा कमजोर हुनसक्छ। फेरि तिमीहरूलाई म कसरी हेर्नु, यस्तो हरियाली कुराहरू हेर्नलाई चस्मा लाउनु परेन कहिलेकाहीँ। सालीहरूले मजाले मालिस गर्दै स्वाट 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 स्वाट। भिनाजु भनेको भिनाजु नै हुँदो रहेछ, साली भनेको कसले आधी घरबाली भन्थ्यो है, त्यो हुँदैन रहेछ। साली भनेको पुरै घरबाली हो।
आमा
बिहे गर्नेवाला घरबाली भनेको घरमै ल्याएर पाल्न सक्ने भनेको मैले। मलाई त तिनीहरूलाई पनि पाल्न मन लाग्यो, मेरो घरमा आइदियोस् जस्तो लाग्यो। अनि साली त एक्लै हो है, सिङ्गल है?
आनन्द हो।
अँ साली त सिङ्गल हो नि भेना।
है म पनि सिङ्गलै छु, म पनि सिङ्गल।
त्यही भएर त भेना फोकस होइन। त्यही त भेना जस्तो पाएकै छैन अनि त्यही भएर नि।
उहाँ पनि सिङ्गल हो, दुवैजना मिलेर पट्याइ हुन्छ।
कस्तो जेलियस भएको यार मेरो बुढी यार, किन नसकेको?
उनीहरू सिङ्गल भए पनि नभए पनि तपाईँलाई चाहिँ के नि?
सोध्नु परेन
तपाईँ फर्स्ट डेटमा त कस्तो सोझो राम्रो जस्तो लाग्थ्यो, आज त कस्तो बोका बोका कुरा गर्नुभयो
होइन नि, तिमीलाई त्यस्तो लागेको हो, म वास्तवमै बोकै हो।
हो। खै सुन्नु, उता उता सुन्नु न,
ए होइन होइन, जिस्केको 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 मेरो डार्लिङ यार।
थाहा भइसक्यो मलाई तपाईँ बोका हो भनेर।
अनि बोका त सबै मान्छे बोकै त हो नि।
तपाईँ महाबोका हो नि त।
भेना बोका हो त्यसो भए।
तिमीलाई त्यस्तो लाग्यो? मैले अहिलेसम्म केही देखाएको छु बोकापन्थी? म त्यस्तो छु?
सब फकाउने तरिका पनि त्यहाँ बोकापन्थी देखा हो कि के हो?
कहाँ मैले सम्झाउने हो त भेना, हजुरले पो सम्झाउनु पर्छ त, म्यानेज गर्नु पऱ्यो नि हजुरले नै।
म त म्यानेज गरिहाल्छु नि।
त्यो नछोइ बोल्न सक्नु हुँदैन, सुनै पर्छ।
नछोयो भने आत्मीयता बढ्छ कि, एक अर्कालाई चिन्न सजिलो हो नि त।
मुख यहाँ छ, हातमा छ मुख।
तिमी नरिसाउन, तिमी त मेरो आफ्नै हो यार,
त्यो टाउको राख्दा नि कस्तो रिस उठिरहेछ।
त्यति रिसाउँछ।
नरिसाउनु।
ए मलाई कस्तो दारीले घोचिरहेछ, उठ्नु कस्तो नछुन, मलाई उतातिर जानु।
नभन न, होइन होइन, तिमी त मेरै हो यार। कान्छु। तर एकदम रमाइलो भएको थियो। त्यही हो, सबै अब तिनटै सालीहरूले अब म मजाकमा आफ्नो ठाउँमा गर्छु, तर मैले उसलाई बाहेक कसैले असल मन पराएन। सालीहरूले मजाले मालिस गर्दै स्वाट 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 स्वाट। बमिटै आउँछ क्या हो, बसेन कान्छु।
बस्दिनँ म, मर्छु खालको।
कान्छु आउनु तिमी यता, छोडिदियो छोडिदियो, तिनीहरू जाँदै गर्छ। आऊ यता आऊ आऊ छिटो आऊ, हतार हतार छु, आऊ बसौँ, हामी बसौँ, सुतौँ, आऊ छोडिदियो। आउँदै गर्छन् जाँदै गर्छन् जिन्दगी।
गएर पकाउनु न, कहाँ तास सुन्ने कुरा गरिरहेको।
होइन फकाउने अब तिमीहरू भएपछि मलाई पुग्यो, त्यस्ता नाति आउँदै गर्छन् जाँदै गर्छन्।
भेना दुईटा बिर्सिदिने हो र।
एउटा दिदी जान्छु, अर्को दिदी आउँछ।
सालीहरू पाएपछि त्यस्तो, सालीहरूलाई भेटेपछि त्यस्तो।
सालीहरूलाई सालीमा छ नि त खुबी, तिमीहरूले त्यो मालिस गर्यो नि, जब मालिस गर्दै मलाई त अर्कै आनन्द आयो,
हजुर। कस्तो अर्कै आनन्द आयो मतलब।
स्वर्गमा पुगेँ नि।
मेरो दिदीको हातमा त्यस्तो जादु चाहिँ के होला?
खै तिमीहरूको हातमा त्यसो
अनि भेना दिदीको याद आउँदैन।
नसा।
दिदी कति माया लाग्छ नि।
मलाई तिम्रो पनि धेरै माया लाग्छ नि।
मेरो हाल्नु हुँदैन। कस्तो माया लाग्छ र मेरो।
तिम्रो माया नलागे कसको लाग्छ मलाई?
अनि दिदी चाहिँ नि
को दिदी भन्छौ?
को दिदी रे? अहिले आएर को दिदी?
के हो पारा, मैले सब हेरिरहेको छु।
के भन न,
केटीहरू देख्नै हुँदैन, यता अँगालो मारेर चाहिँ यता अँगालो मारेर यता यता उङ्गो गरेर सब आफ्नो बोकाको औकात त देखाइहाल्यो होइन।
आऊ यत्रो के बोका पाठा पाखरा अरू कुरा गरौँ। आऊ
अघिसम्म त खुब अँगालो मारेर चिप्केर बसिरहेको थियो, चिप्के भइहाल्यो नि।
आऊ न यार, आऊ बस न, आऊ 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 न बस, आऊ न आऊ न आऊ न यार, सरी यार, आऊ तिमी हो।
के झ्याप भएको नाटक गरे, लाज पनि लाग्दैन, केटी त देख्नै हुँदैन है। होइन त्यो छ्या हात पनि छुन पनि घिन लाग्दो।
ए तिमीहरू जा, ए तिमीहरू जा, जा जा, ए त
पर्दैन यहीँ बस, दुवैजना यहीँ बस, पर्दैन यहीँ बस,
जा, जा तिमीहरू जा, जाऊ, मैले भन्छु जा। यहाँ हाम्रो डार्लिङ उनीहरू जान्छन्, डार्लिङ आऊ, तिम्रो मेरो के हो कुरा?
बस्दिनँ म त्यहाँ बस्दिनँ, उनीहरू नबसम्म बस्दिनँ म।
आऊ न आऊ न आऊ न, सरी भने नि बाबा, सरी भने नि बाबा, सरी भने नि।
छ्या छुन पनि घिन लाग्छ मलाई, त्यो हात उताल्नु न, म आफै आउँछु। छुन पनि घिन लागिसक्यो मलाई त्यो कलर हात।
ए तिमीहरू स्विमिङ पुलमा अहिले खेल्दै गर,
सरी भनेर हुन्छ, सरी भनेर के खाने कुरा टेर्छ?
मैले कहाँ किस खाएको यार, तिमी आऊ न यार, आऊ न यार,
मलाई नछुनु, मलाई नछुनु, नछुनु मलाई। केटी त देख्नै हुँदैन है, आफ्नो औकातमा आइहाल्छ जो पनि।
बस न बस न बस न यार, यहाँ बस अलिक जानु अलिक जा।
पर्दैन नछुनु मलाई, खान्न म, खान्न।
सरी भने त यार, मान्छेबाट गल्ती हुँदैन, तिमीले बुझ्नु पर्यो नि यार।
यहाँ गर्लफ्रेन्ड हुँदा हुँदै कोही पट्टिन इम्प्रेस हुन लाग्दा लाग्दै साइडमा राखेर किस खाँदै के सोच्नुभएको छ?
छैन कसम किस खाएको छैन।
मैले नदेखेको, मैले त्यहाँ बसेर हेरिरहेको थिएँ मैले।
तिमीले त्यो तिम्रो सबै देखेको कुरा सबै सत्य हुन्छ भन्ने छैन है, सबै।
छ्या कस्तो झुट बोल्न लाज पनि लाग्दैन, छ्या घिन लाग्दो सोच। त्यो गरेर मुखै जोडाएको चाहिँ सत्य होइन होला होइन?
यार तिमी पनि कहाँ के देखेर आउँछौ, तिम्रो आँखा कमजोर छ जस्तो लाग्छ। म त्यसो गर्नै सक्दिनँ,
हेर्न आँखा हेर, आँखा
तिमीलाई विश्वास छैन म प्रति?
छैन मलाई त केही पनि विश्वास छैन। छ्या मलाई नछुनु, नछुनु मलाई, नसिकन गफ गर्नु, घिन लागिरहेको छ मलाई।
गफ गर। हेर सबै प्रब्लमको हल कुराबाट हुन्छ, मिटिङबाट हुन्छ। तिमी के म मेरो कुरा के तिमीलाई देख्छ
पुरा यहाँ भइरहेछ, आँखा त्यहाँ भइरहेछ।
छैन, आँखै देख्ने होइन मैले तिमीलाई बाहेक
मैले वाच गरिरहेको छु, म हेरिरहेको छु सबै कुरा।
यो आँखाले तिमीलाई बाहेक कसैले देखेन। केटीहरू आफै आयो मलाई उ गरे जस्तो लाग्यो है मलाई। म चाहिँ केटीहरू म जो पाएँ त्यो केटी हेर्दै हेर्दैन।
नाटक हेर न त, छ्या घिन लाग्यो सोच देखेर।
साँच्ची हो, तिमीलाई त्यो लाग्यो होला यार। तिनीहरूको बोयफ्रेन्ड छैन हो? हो बोयफ्रेन्ड छैन जस्तो मेरो बडी तिमीतिर एट्र्याक्ट भयो क्या, बुझ्यौ? म त केटी त हेर्दै हेर्दैन, मलाई त केटीतिर इन्ट्रेस्टै छैन, तिमी बाहेक।
बडीमा बोका र दारू बाहेक केही गर्न छैन, अझ आफूले आफ्नो सेक्सी बडी।
सरी बाबा, त्यो अब केटीहरूलाई आउनै नदियो, तिमी साथी ल्याउँदै नल्याऊ है।
ल ठिक छ
अब त्यो तिम्रो पनि गल्ती छ, मेरो पनि गल्ती छ। I am extremely sorry है। फेरि
हजुर, मेरो गल्ती
होइन होइन, मेरो गल्ती, तिम्रो गल्ती कहाँ? साथी ल्याएको कहाँ गल्ती? साथी ल्याउनु पर्छ कहिले
ल्याउनु पर्छ साथी। ओ हेलो हेलो,
बेलुका भेट्ने।
हजुर म बेलुका भेट्छु, अहिले गएको स्विमिङ पुल।
ल ल,
अर्को दिन चाहिँ मलाई एउटा सरप्राइज दिन्छु, यो ठाउँमा भेट भन्नुभयो। अनि त्यसपछि हुन्छ नि त भन्यो, झन् मलाई सरप्राइज भनेपछि एकदमै खुल्दुल खुल्दुल हुन्छ है। रातभरि सोचिरहेको थिएँ कि रातभरि सोचिरहेको थिएँ कि कस्तो सरप्राइज होला के होला भनेर। अनि त्यो पनि अब भोलि नै थाहा हुन्छ भनेर सुतेँ।
तिमीलाई मैले सरप्राइज दिन्छु भनेको थिएँ नि,
अँ कहाँ लाग्नु भएको त अनि यस्तो ठाउँमा?
हिँड न अब अलिकति हिँड, म लड्नै दिनँ नि तिमीलाई, तिमीलाई मेरो बनाइसकेँ।
म लड्ला नि फेरि। अँ खुट्टाको विश्वास हुँदैन, कतिखेर जान्छ थाहा हुँदैन।
अनि खुट्टाको विश्वास छैन त तिमीलाई, मेरो विश्वास छैन।
भएन
अनि के हो भन्दा अनि त्यसपछि मैले उसलाई सरप्राइज दिन्छु भने, अनि त्यसपछि आएर मैले आँखा चिम्म गरेर उसलाई टक टक लिएर आएको थिएँ। ऊ चाहिँ के हो, म लड्छु कि भन्छ। जब उसको मैले यो हात थमाइसकेँ, यो आजको लागि मात्र होइन के, सदा सर्वदा यो हात मैले जसको थाम्छु नि जिन्दगीभरको लागि थाम्छु। अनि मैले थामेर लिएर गएँ। यता हेर त, अँ
भयो।
This one is for you है।
मलाई हो?
एन्ड
वा, मेरो लागि हो?
हो त।
Thank you so much, thank you. वा, अँ एकदम राम्रो छ।
ठिक छ, बसन।
अझ डेकोरेसन पनि गरेर लिएर आउनुभएको। फर्केर हेर्छु त्यो स्कुटीको चाबी दिनुहुन्छ बा। ओहो, म त कस्तो कस्तो खुसी लाग्यो क्या। अब कोही मान्छेले प्रपोज गर्ने स्टाइल पनि छुट्टै अरे क्या।
स्कुटर दिइदिएको
अब स्कुटर गिफ्ट, स्कुटरको चाबी दिनुभयो भन्दैछु त, कस्तो साह्रो हतार।
अनि डायमन्डको कुरा नगर्ने। आमामा, ए
ऊ तपाईँले गिफ्ट दिएको कुरा चाहिँ सबै भुटुटु भन्नु हो र?
होइन, त्यो त स्कुटर भन्ने त नर्मल कुरा हो नि त।
ए म
त्यत्रो डायमन्ड रिङ कसैले दिन्छ असन?
प्राउड साथ भन्नु भएको छैन अझ म तारिफ गर्छु त आफै तारिफ गरिरहनु भएको छ।
आफूले त्यत्रो कमाएर जम्मा गरेर कसको लागि? तिम्रै लागि त हो नि त्यो। एउटा अर्को गिफ्ट पनि छ।
अर्को गिफ्ट हो नि आज मलाई त के हो, गिफ्टै गिफ्ट आउँछ त,
अनि आउन त तिमी मेरो भइसक्यो
यति धेरै माया।
अनि माया बस्दैन त भने। चिम्म चिम्म गर न,
फेरि आँखा चिम गर्ने
चिम्म गरेर राख है।
नै, म त खोलेर हेर्ने हो बिच बिचमा।
त्यस्तो होइन, त्यस्तो पाउँदैन। चिम्म गर्दै गर है।
हुन्छ,
आमा आउँदैछु ल, तिमीलाई एउटा आज ठुलो सरप्राइज दिँदैछु। बस हात देऊ न।
ठुलो सरप्राइज। हात चाहिँ किन फेरि?
हात चाहिँदैन त, यस्तो फोहोर हात किस गर्न नि मजा आउँछ।
आमा
आँखा चिम्म गरेर राखेँ अहिले।
मैले खोलेको छैन।
खोल्न कहाँ पाइन्छ त? यता हेर न, यता हेर न, यता हेर न, हेर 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 न छिटो यता।
हेरौँ हेरौँ, देखिसकेँ त मैले।
यहाँ हेर न, के
के हो यो?
आ झऱ्यो त, केही छैन। यता यता हेर न, हात ल्याउ न, हात ल्याउ न, हात ल्याउ न, हात ल्याउ न।
वा, मेरो लागि हो?
यसै हो नि लाउने।
अँ हो, thank you so much, thank you.
कस्तो खै खै I love you है भन्दै बिर्सिरहेको थिएँ।
लाज लाग्यो क्या मलाई हेर्छु न।
नलजाउ न, नलजाउ न यार।
अनि त्यसपछि डायमन्ड रिङ दिनुभयो। ओहो, म त कस्तो खुसी लाग्यो क्या। अब एकैचोटि कहिले के गिफ्ट दिनुहुन्छ, कहिले के गिफ्ट दिनुहुन्छ, आमामा कति धेरै गिफ्टै गिफ्ट, गिफ्टकै भण्डार के।
यस्तै छ, यस्तै छ।
म त मक्ख परेँ त्यसपछि त।
त्यसपछि मेरो प्रपोजल के भयो? एस भयो कि नो भयो रे?
एक्सेप्ट गरेँ होइन मैले, अनि घरमा भन्नु
नो त तिमीले भन्नै सक्दैनौ भने त्यत्रो गिफ्ट कसैले दिन्छ? तिमीलाई त जतिखेर जहाँ देख्यो नि माया गरौँ गरौँ लाग्छ।
र माया लाग्दो चाहिँ त्यही भएर होला।
मेरो आँखामा हेर।
ओहो, कस्तो राम्रो गीत गाउनुभयो।
अनि म गायक पनि त हो नि, गीत पो गाउनु आउँदैन त।
अब यो कता हो, कस्तो राम्रो गीत बज्यो।
खै कहाँ, मैले त सुनिनँ।
खै सुन्नु न, जाउँ न त्यहाँ गएर गीत सुनौँ न एकछिन।
ए को के हो, कसरी जाने?
जाउँ न, केही हुँदैन क्या, जाउँ न। कस्तो राम्रो गीत गाइरहनु भयो।
त्योभन्दा राम्रो गीत त मै गाइदिन्छु नि।
हो ल, तपाईँ गाउँदा पनि हुन्छ, तपाईँले गाउँदा पनि हुन्छ।
हो ल जाउँ, म त्यहीँ बसेर गाउँछु। हौ
अनि यसो यताउति घुम्दै थिएँ, अनि कहाँबाट कस्तो राम्रो गीत बजेको जस्तो साउन्ड आयो क्या। अब त्यस्तो ठाउँमा पनि है, जस गीत बजेको साउन्ड आयो अनि राम्रो लाग्यो। अनि जाउँ न त एकछिन गीत सुनौँ होइन, एकछिन सुनौँ राम्रै छ भनेर उहाँलाई जाउँ भने अनि गयौँ, एकछिन बस्यौँ।
ब्रो, एउटा यसो मेरो मिसेसको लागि एउटा गीत गाइदिनुहोस् है। सरी डिस्टर्ब हो है, हामी आएर बसिदियौँ होइन कान्छु?
ठिक छ,
तपाईँको स्वर सुनेर राम्रो
खासै राम्रो त छैन है, त्यही पनि
उसलाई
होइन, राम्रो लागेर त्यहाँदेखि हेर्दा।
डिस्टर्ब हो होला, त्यसको लागि सरी। एउटा उसको लागि चाहिँ मेरो मिसेस हो क्या,
अब साह्रै लक्की मानिस हुनुहुँदो रहेछ होइन।
एकदम we are lucky होइन। म मात्रै होइन कि, ऊ पनि त लकी हो नि।
म पनि लक्की।
ठिकै छ, एउटा सुन्नुहोस् न त।
ल तपाईँकै हो?
अँ मेरै हो यो, एकदम यो कम्प्लिटै भएको छैन कि, अनि हालसालै लेखेको।
ए ओके,
के छ, नबोले पनि सुनिदेऊ तिमी मायाका इसारा, फुल झैँ तिमी सुवास छर्दै म तिम्रो त्यही भमरा।
त्यस्तो नगरोस् नगर न।
यो जुनलाई
गर्दा यस्तो गर्नु परेन।
अब त गिफ्ट गर्छ
कसले पो हेर्छ, जब मेरे सामु अर्को जुन भए
कस्तो राम्रै हाम्रै लागि।
माया नै हुनेछ भने तिम्रो र मेरो डोराई लानेछ हामीलाई समय।
हाम्रो त
जुन तिमी भए चाहिँदैन घाम पनि, साथ देऊला तिमीलाई अन्धकार
कस्तो साँझ पऱ्यो क्या।
कस्तो लाज पनि लाग्दैन।
पनि। हो हल्का चिप्लै
Thank you. हजुरको नाम चाहिँ के हो अरे? एकदम राम्रो गीत गाउनुभयो, एउटा क्ल्याप त दिनै पऱ्यो। Thank you so much है हाम्रो लागि यति गरिदिनु भएको भए। अनि हजुरको नाम चाहिँ के हो अरे?
मेरो दिप गुरुङ।
उहाँले गीतहरू पनि गाएर सुनाउनु भयो, राम्रै गीत गाउनु भएको थियो, जस राम्रै हुनुहुन्थ्यो।
तर एउटा सेक्रेट कुरा है, त्यो मैले अगाडि नै म्यानेज गरेर राखेको थिएँ कि मेरो साथी हो त्यो surprise, that is the surprise.
आमा, अनि मलाई त कस्तो के थाहा भने त नि,
किनकि सबै कुरा अगाडि नै भन्नु मिल्दैन क्या, कुनै कुनै कुरा सरप्राइज पनि राख्नुपर्छ। हेर अहिले तिमीलाई कति खुसी भयो तिमीलाई होइन, तिम्रो लागि मैले केसम्म गर्न सक्दो रहेछु भने थाहा भयो नि त। You was my friend.
पछि नै बुढी ल्याएर Secret भन्न बेर छैन, यस्तो मान्छे सेक्रेट भन्छ बुढी ल्याएछु भन्नु
त्यति अनि यस्तो कुरामा नो जोकिङ, फ्यामिली लाइफको बारेमा नो जोकिङ। त्यो चाहिँ तिमीलाई मेरो सरप्राइज थियो, त्यो मेरो साथी हो है। अनि त्यतिखेरै मैले तिमीलाई त्यही भएर प्रपोज पनि गरेँ क्या, बुझेनौ?
हो। त्यही भएर फुल टिपेर ल्याएर अझ घुँडा टेकेर प्रपोज गरेर डान्स गरिरहनु भएको थियो क्या, नत्र त कहाँ एक्लै छोडेर जानुहुन्थ्यो होला त अब, होइन नि।
नचिनेको जस्तो गरेँ। त्यो सबै मैले म्यानेज गरेको थिएँ होइन, उसलाई मैले म्यानेज गरेर राखिसकेको थिएँ कि अगाडि नै मैले त्यो एक दिन अगाडि नै भनिसकेको थिएँ, तँ चाहिँ यसरी, तिमी चाहिँ यसरी आऊ है, मेरो गर्लफ्रेन्डलाई एउटा सरप्राइज दिनु छ भनेको थिएँ। अनि ऊ पनि एकदम दिलदार मान्छे।
मम्मीले फोन गर्नु भइसक्यो।
के हुन्न,
अब राति राति पनि भइरहेको थियो, अब घर जाने होइन, उहाँले म पुऱ्याइदिन्छु हिँड न भन्नुभयो। अनि ल नि त अब अस्ति पनि पुऱ्याइदिनु भयो, पुऱ्याइदिनुहुन्छ भनेर अनि गयौँ गाडीसम्म हिँड्दै गयौँ।
अस्ति मात्र होइन कि म तिमीलाई सधैँ अब पुर्याउने हो। ल तिमी बस है, म उताबाट आउँछु ल।
यस
बाटो बाटो हाम्रो एकदम रमाइलो कुराहरू भयो, अब नछुट्टिने ल, हामी त जन्म जन्मको लागि अब एकअर्काको भइसक्यौँ है, भइसक्यौँ। अनि अब जस यो सोलाई म एकदम धन्यवाद दिन चाहन्छु।
कस्तो लाजै लाग्दैन है तपाईँलाई?
लाज के, बिहे गर्ने बेला छौँ यार, लाज मान्यो भने छोराछोरी कसरी जन्मिन्छ?
अनि अनि बिहे गऱ्यो भन्दैमा बाटोमा किस गरिदिने हो त?
बाटो आफ्नै प्राइभेट गाडीमा छु, एकछिन म लाइट निभाउन चाहन्छु अब।
होइन, हुँदैन, पर्दैन, घरमा गएर निभाउनु न।
अलिक त यो अर्कै फिल हुन्छ कि।
होइन, पर्दैन।
एकैछिन 5 मिनट ल,
खै बोल्नै छान्नुभयो त बोल्नु न।
एकछिन यार, तिम्रो म अँगालोमा हराउन चाहन्छु कि
तिम्रो अँगालोको न्यानो सिरानी हो।
साँच्ची एकदम। अब हेर, दुःख सुख जे हुन्छ सँगै काट्नुपर्छ।
बत्ती बाल्नु न।
मलाई बत्ती बाल्दाखेरि रमाइलो लाग्दैन,
बालेर त हिँड्नु एकचोटि कति रमाइलो हुन्छ।
उज्यालो के रमाइलो भने संसारलाई देखाउन मन छ है, मैले पाएँ भनेर।
अब देखाउनु परेन, यस्तो ह्यान्डसम मान्छे पाएको छु।
लास्टै गफ दिने तिमीले
तपाईँलाई अब गफ लाग्यो मैले भनेको।
होइन, तिमीलाई म मन परेनै हो, मलाई थाहा छ, यो कुरा मनमै राख के।
हुन्छ, अरूलाई चाहिँ नदेखाउनु।
म तिम्रो अब प्राइभेट भइसक्यो, तिमी मेरो प्राइभेट भइसक्यो, बुझ्यौ नि?
ऊ मेरो घर आयो।
आइसक्यो ल दाइ रोकिदिनुहोस् न है। अनि लास्टमा छोड्ने बेलामा चाहिँ म मेरो मनै मानिरहेको थिएन, उसको घर आइपुग्यो। साँच्ची हो यार। ल हजुर,
by.
I love you.
Please नजाउनु, नगइनु हुँदैन, एकछिन बस न भनिरहनु भएको थियो कि।
नजाउ न, म त हेर्नुहोस् है कस्तो भइसकेको थियो भने फर्स्ट टाइम कोही केटीसँग अब रिलेसनमा अब त्यो फ्लिट गर्ने आफ्नो ठाउँमा छ, एकदम ट्रु लभमा परिसकेको थिएँ है। अनि त्यसपछि आएर नजाउ न यार छोडेर, प्लिज नजाउ न भनेको थिएँ। अनि उसले के भन्यो भने टेन्सन नगर्नु, भोलि पर्सि कुनै दिन फेरि हामी भेट्छौँ भनेर भने। अनि त्यसले चाहिँ मेरो मनमा अलिकति शीतलता प्रदान गर्यो। अब योपालि अब भोज खान पाउने हुने हो, घरमा जहिले किचकिच किचकिच, कहिले बुहारी ल्याउँछस् कहिले बुहारी ल्याउँछस् भन्थे। अब मम्मी बुवाहरूले भन्नुहुन्थ्यो, अब चाहिँ पाउने हुनुभयो होइन त दाइ?
हो सर।
ठिक छ होइन? यत्तिको ल्याउँदा के छ?
ठिक छ, ठिक छ सर।
ठिक छ ल, ठिकै छ
ठिक छ सर।
ल।
राम्रै हुनुहुन्छ।
ल, होइन बानी व्यवहार पनि राम्रो लाग्यो मलाई।
हजुर हजुर।
ल यहीँ रोकिदिउँ दाइ, होइन तपाईँ पार्किङ गरेर आउनु, अब म चाहिँ माथि गर्छु।
हुन्छ। हुन्छ।
म एकदम आनन्द भएर घर गएँ। अनि घर गइसकेपछि चाहिँ अनि मैले फेरि ड्राइभरलाई के भनेँ भने, दाइ यो मेरो अहिले गर्लफ्रेन्ड छ भनेर चाहिँ घरमा नभनिदिनु होइन, भोलि जे पनि हुनसक्छ, आज ऊ मसँग छ भोलि के होला होइन, अझै धेरै कुराहरू जर्नी त बाँकी छ नि होइन, अब अझै दुई चार डेट गरिसकेपछि के थाहा उसलाई अहिले पो मसँग इम्प्रेस भएको छ, भोलि नहुन सक्ला, मेरो हरकत उसले अझै योभन्दा राम्ररी बुझ्न सक्ली होइन, जे पनि हुनसक्छ नि त। दाइलाई चाहिँ मैले अब घरमा चाहिँ नभन्नु भन्नुभएको थिएँ।